कसैले भन्छन् नादको ज्ञान नभएसम्म सङ्गीतको केही पनि जानिँदैन। कोही भन्छन् नादका बारेमा जाने पनि सङ्गीतका बारेमा सबै जानिँदैन। कोही भन्छन् अनाहत नादका बारेमा नजानेसम्म सङ्गीतको गहिराईमा पुगिँदैन। सङ्गीतकर्मीहरू भन्छन् नादका विशेषता नजानेसम्म सङ्गीत सिक्नै समस्या हुन्छ। वैज्ञानिकहरू भन्छन् नादको अध्ययन वैज्ञानिक कोणबाट गर्न सकिन्छ। नादका बारेमा विभिन्न धारणा छन्, कथा छन्, कल्पना छन्, आफ्ना व्याख्या छन्। विज्ञान वा योग साधनाका क्षेत्रमा नादसँग सम्बन्धित जानकारी राख्नु आवश्यक हुन्छ। यसको जानकारीबाट एकातिर नादको प्रयोगको उपयोगिता थाहा हुन्छ भने नादसँग सम्बद्ध सूक्ष्म स्वभाव र स्वरूप बोध हुन पुग्छ, जसबाट व्यवहारिक प्रयोग मात्र नभई वैज्ञानिक अध्ययनमा समेत सहयोग पुग्छ। तपाईँ सङ्गीतकर्मी हुनुहुन्छ भने नादका बारेमा जान्नु आवश्यक छ। तपाईँ आध्यात्मिक दर्शन र योगसँग सम्बन्धित हुनुहुन्छ भने पनि नादका बारेमा जान्नु आवश्यक हुन्छ। त्यस्तै भौतिक शास्त्री र वैज्ञानिकका लागि पनि यसबारे बुझ्नु उपयोगी नै हुन्छ। भनिन्छ मानिस बरु धनबाट सन्तुष्ट होला तर ज्ञानबाट हुँदैन। सङ्गीतका क्षेत्रमा त झन् मानिसको मोह बढ्दो देखिन्छ। सङ्गीतको बोध गर्न चाहनेहरूका लागि नादहरूबारे पनि जान्नु आवश्यक हुन्छ। नाद साङ्गीतिक क्षेत्रमा मात्र नभई आध्यात्मिक र वैज्ञानिक क्षेत्रमा समेत चासोको विषय रहन गएको छ। नादलाई कसैले कुन कोणबाट र कसैले कुन कोणबाट चिनाउने गरेको पाइन्छ। दर्शकवृन्द नमस्कार। आजको भिडियोको शीर्षक रहेको छ नाद के हो? नाद के हो? नादको उत्पत्ति कसरी हुन्छ? आहत नाद र अनाहत नादलाई सजिलो रूपले कसरी बुझ्ने? अनाहत नादको अस्तित्व छ? नादको अर्थ के हो भन्ने विषयमा यस भिडियोमा चर्चा गरिएको छ। हामीले धेरै वर्षको चिन्तन र विश्लेषणबाट ठम्म्याएका यी कुरा तपाईँ समक्ष यो एउटै भिडियोमा सजिलो हुने गरी प्रस्तुत गर्ने प्रयास गरेका छौँ। त्यसैले यो भिडियोमा दिइएको सामग्री सङ्गीत सिक्न चाहनुहुने मित्रहरू, सङ्गीत सिकाउने प्रशिक्षकहरू, सङ्गीतलाई बुझ्न चाहनुहुने सङ्गीत प्रेमी मित्रहरू र कलाकारहरूका लागि अत्यन्तै महत्त्वपूर्ण र उपयोगी हुनेछ। यो जिज्ञासु मित्रहरूको आवश्यकता समेत हो। हाम्रो विचारमा यो भिडियो एउटा ऐतिहासिक महत्त्वको भिडियो पनि हो। यसको पुरै भाग हेर्नुहोला। प्रस्तुत विश्लेषण तथ्यपूर्ण छ कि छैन वैचारिक परीक्षण गर्नुहोला र चिन्तन गर्नुहोला। अनि यो भिडियो सामग्री कस्तो लाग्छ प्रतिक्रिया जनाउनुहोला अथवा डिस्क्रिप्सनमा दिएको इमेल मार्फत सुझाव दिनुहोला। तपाईसँग पनि सङ्गीतका कुनै नबुझिएका र अलमल पार्ने विषय छन् भने ती विषयमा भिडियो बनाउन कमेन्ट गरेर सुझाव दिनुहोला। अनि तपाईँले पनि गहिराईमा गएर सङ्गीतको उच्च तहबाट विमर्श गरेका गहन भिडियो सामग्रीमा रुचि राख्नुहुन्छ भने यस म्युजिक डिस्सिमिलर च्यानललाई अहिले सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। यस च्यानलका हरेक भिडियोमा हामीले सङ्गीतका रोचक तथ्य, अत्याधुनिक वैज्ञानिक सामग्री र युगौँदेखि छिपेर बसेका अचम्मका रहस्यको एक एक अनावरण गर्दै जानेछौँ। भिडियो सामग्री मन परेमा लाइक गर्नुहोला, अन्य सङ्गीतकर्मी साथीहरूमा सेयर गरेर हामीलाई यस्ता थुप्रै भिडियो बनाउन झकझकाउनुहोला। नाद उत्पन्न हुने आधार भनेको ठक्कर वा गतिमा हुने अवरोध हो भन्ने धारणा प्रचलित छ। नाद त अव्यक्त मूल रूप हो भन्ने अर्को धारणा छ। आहत बिना नै ध्वनिको बोध हुन्छ भन्ने धारणा पनि छ। वस्तुपरक आधारमा नादको उत्पत्तिको कुरा गर्दा कुनै वस्तु वा पदार्थको कम्पनलाई आधार मान्न सकिन्छ। ती वस्तु वा पदार्थ कुनै कारणबाट कम्पन हुन्छन् र तिनले हावाका कणलाई कम्पन गराउँछन्। ती कम्पनको धक्का जताततै फैलिन्छ। त्यस्तो फैलावटको प्रभाव नजिकमा बढी र टाढामा कम हुन्छ। यही क्रममा कानमा पनि प्रभाव पुग्दछ। हाम्रा शरीरका अरू अङ्गले त्यस्तो प्रभावलाई त्यति धेरै बोध गर्दैनन्, तर श्रवण यन्त्रमा त्यस्तो कम्पनको प्रभाव रहन जान्छ। फलस्वरूप नादको बोध हुन्छ। कुनै पनि तहको नाद प्रभावित हुँदा त्यस्तै तहको ध्वनि उत्पन्न गर्ने अर्को ध्वनि उत्पादक यन्त्र वा वाद्य यन्त्र बढी प्रभावित हुन्छ। यसको अर्थ के हो भने सम्प्रेषक र ग्राहकका बीचमा हुने कम्पनको मिलानले गर्दा श्रवणका भिन्नताको बोध हुन्छ। एक अर्थमा हाम्रो श्रवण यन्त्रमा पनि फरक फरक विशेषताको ध्वनि ग्रहण गर्ने स्थान वा बिन्दु रहेका हुन्छन्। त्यसै अनुरूप भिन्न भिन्नै ध्वनि बोध हुन पुग्छन्। यसरी पदार्थका बीचको ठक्कर वा कम्पनबाट नाद उत्पन्न हुन्छ र ग्रहण पनि सोही बमोजिम नै हुन्छ। सङ्गीत दामोदरमा नाद प्राणीभव, अप्राणीभव र उभय सम्भव गरी तीन प्रकारका हुने उल्लेख छ। यो वर्गीकरण सजीव प्राणीका अङ्ग र अन्य उपकरणलाई आधार मानेर गरिएको वर्गीकरण हो। जस्तो हामीले गाउनु प्राणीभव भयो, सितार वा वीणाबाट उत्पन्न ध्वनि अप्राणीभव भयो, अनि बाँसुरी बजाउँदा एकातिर हाम्रो श्वासको प्रयोग हुने र अर्कातिर बाँसुरी जस्तो उपकरणको पनि प्रयोग हुने भएकाले यस्तो नाद उभय सम्भव भयो। सङ्गीत दामोदरमा यस्तो धारणा उल्लेख छ। साङ्गीतिक र आध्यात्मिक सन्दर्भमा नादलाई आहत र अनाहत गरी दुई प्रकारका हुने मानिएको पाइन्छ। आहत नाद भन्नाले ठक्कर दिएर उत्पन्न हुने नाद र अनाहत नाद भन्नाले ठक्कर बिनै स्वत उत्पन्न हुने प्रकृतिजन्य नाद भनी वर्णन गरिन्छ।
यसलाई उदाहरणका आधारमा बुझ्दा मादल बजाउँदा वा गाउँदा उत्पन्न हुने नाद आहत नादका वर्गमा पर्ने हुन जान्छ र ब्रह्माण्डमा स्वतः निरन्तर उत्पन्न भइरहने ध्वनि तथा कतै केही नबजेका बेला पनि पूर्व स्मृतिका आधारमा कुनै बाजा बजिरहेको लाग्ने जस्ता स्मृतिजन्य नादलाई अनाहत नादका वर्गमा राख्न सकिने देखिन आउँछ। नादलाई बोध र सहजताका आधारमा सरल, मिश्रित र जटिल गरी तीन भागमा विभाजन गर्न सकिन्छ। स्मृतिको अनुकरणसँग सम्बन्धित ध्वनिका सन्दर्भमा पनि हामीले बाहिरबाट आवेश गराए झैँ दिमागले आवृत्तिमा आएका कतिपय विषय पुनः भित्रैबाट काल्पनिक आवेश गराउन सक्छ। दिमागी क्षेत्रमा रहेको प्रभावलाई सम्झिँदा पनि पहिले आवेश गराएको अङ्गको कुन भागमा कुन उचाइ तथा मोटाइको धुन ग्रहण भएको हुन्छ र त्यही पुनः आदेश दिई आवेश गराउँछ। यति बेला दिमागले शरीरको स्वरयन्त्र वा चरणयन्त्र वा कम्पन यन्त्रको सहारा लिन्छ र बुझ्छ। जस्तो हामीले कुनै वन वा भिर पखेरामा भएको प्रतिध्वनिको स्मरण गर्यौँ भने दिमागभित्रै त्यस्ता ध्वनिका उचाइका तह वा गुणभेदको स्थान निर्धारण गरेको पाउँछ। एक अर्थमा भित्रै आघात भइरहेको हुन्छ। कहिलेकाहीँ यतिकै पनि यस्ता ध्वनि बजिरहेको प्रतीत हुन्छ। यस्ता प्रतीतिजन्य ध्वनिलाई विश्लेषण गर्नुपर्दा कुनै नाम दिनु अनुपयुक्त भन्न मिल्दैन। यसै बसिरहँदा पनि ध्वनि त हुन्छ। यसलाई साउन्ड अफ साइलेन्स पनि भन्ने गरिन्छ। यसो हेर्दा कोही बोलेको वा ध्वनि उत्पन्न गरेको छैन र वातावरण पनि शान्त छ, तर पनि ध्वनि त हुन्छ। यस्तो स्थितिलाई पनि ध्वन्यात्मक स्थितिकै रूपमा चर्चा गरिन्छ। पूर्णतः ध्वनिरहित क्षेत्र निर्माण गर्न समस्या हुन्छ। नेपाली बृहत शब्दकोशमा नादलाई झङ्कारका साथ उच्चरित ध्वनि भनेर चिनाइएको छ। हिन्दी साहित्यकोशमा कुण्डलिनीलाई जागृत गराउँदा स्फोट भई योगीहरूले सुन्ने विषयका रूपमा अनाहत नादलाई चिनाइएको छ। साधक वा योगी बाहेक अन्य मानिसको सुषुम्ना पथ नखुल्नाले त्यस्ता ध्वनि सुन्न नसक्ने र हठयोगबाट उक्त पथ खुलेमा बल्ल सुन्न सक्ने भनी टिप्पणी गरिएको पाइन्छ। यही अनाहत नाद सात स्वरमा विभाजित हुने धारणा उक्त कोशमा उल्लेख गरिएको छ। कतिपयले कान थुन्दा सुनिने ध्वनिलाई पनि अनाहत नाद भनेको पाइन्छ। वैज्ञानिकहरूले पनि हामीले नसुन्ने धेरै ध्वनिको अस्तित्व भएको स्वीकार गरेका छन्। आध्यात्मिक क्षेत्रमा योगसँग सम्बन्धित गरेर अनाहत नादलाई चिनाइन्छ। विशिष्ट साधक र योग्य व्यक्तिले मात्र श्रवण गर्न सकिने अनाहत प्रकृतिको नाद नै मूल नाद हो र यसैबाट सात सुरको जन्म भएको हो भन्ने धारणा हिन्दी साहित्यकोशमा उल्लेख भएको छ। उक्त धारणामा जो कोहीले सुन्न नसक्ने भनेर अनाहत नादलाई चिनाए पनि कसैले पनि नसुन्ने भनेर चाहिँ चिनाइएको छैन, किनकि साधना गरेका योगीहरूले श्रवण गर्न सक्ने भनिएको छ। यसबाट कुनै न कुनै प्रकारको ध्वनि नै नाद हो भन्ने कुरामा दुईमत नहुने प्रष्ट हुन्छ। योग साधनाका क्रममा उत्पन्न ऊर्ध्वगतिका कारण स्फोट हुने विषय नै अनाहत नाद वा नाद हो भन्ने आशय उक्त साहित्यकोशमा उल्लेख छ। उक्त कोशमा यही नाद पिण्डमा पनि छ भनी थप टिप्पणी समेत गरिएको छ। नेपाली बृहत शब्दकोशमा योगको अभ्यास गर्दा साधकले सुन्ने शब्द अथवा साधकको मस्तिष्कमा उब्जेको सुमधुर शब्द वा उसद्वारा निस्केको मधुर ध्वनि भनेर नादलाई चिनाइएको छ, जुन अनाहत नादसँग सम्बन्धित देखिन्छ। कान थुनेपछि सुनिने ध्वनि अनाहत नाद हो भन्ने धारणा पनि आध्यात्मिक क्षेत्रमा प्रचलित नै छ। यसमा पनि सुन्ने प्रक्रिया वा सुन्ने क्षमता हुने भिन्नताको चर्चा छ, तर जो जसले भए पनि सुन्ने ध्वनि नै नाद हो भनिएको पाइन्छ। कतिपयले घन्टी, शङ्ख, बाँसुरी आदिको ध्वनि आहत बिनै सुन्न सकिने कुरा उठाएको पाइन्छ। यो पनि योग र साधनाका सन्दर्भमा जोडिएको विषय हो। वैज्ञानिक जगतमा पनि मौनताको ध्वनि अर्थात् साउन्ड अफ साइलेन्सको चर्चा हुन्छ। मानौँ हामीले कुनै स्टुडियोलाई पुरै ध्वनिरहित बनायौँ भने पनि त्यो स्टुडियो पूर्णतः ध्वनिरहित हुँदैन। ध्वनि त श्रवण हुनबाट रोकिँदैन भन्ने मान्यता रहेको पाइन्छ। कान थुन्दा हाम्रै रक्तकोष वा दिमागी हड्डीबाट उत्पन्न ध्वनि श्रवण हुन्छ र ध्वनि पुरै रोक्न सकिँदैन भन्ने धारणा पनि रहिआएको छ। यसरी आध्यात्मिक जगतमा प्रत्यक्ष वा स्थूल रूपमा ठोकिएर नभई शरीरमा कोषजन्य ऊर्ध्वगतिबाट स्फोट हुने र प्राकृतिक रूपमा पिण्डबाट उत्पन्न हुने ध्वनिलाई नाद वा अनाहत नाद भनिएको पाइन्छ। वैज्ञानिक जगतमा पनि स्वतः प्रवाहित ध्वनिको अस्तित्वलाई स्वीकार गरिएको पाइन्छ। तसर्थ ध्वनि उत्पन्न हुने प्रक्रिया आहत वा अनाहत जे जे भने पनि उत्पन्न वा स्फोट हुने विषय कुनै न कुनै रूपको ध्वनि हो भन्ने कुरामा सबैको सहमति नै रहेको देखिन्छ। आहत नाद भन्नाले प्रत्यक्ष घर्षण वा ठक्करबाट उत्पन्न हुने नाद भन्ने बुझिन्छ। कसैसँग कुराकानी गर्दा उत्पन्न बोलीजन्य ध्वनि, कोलाहल वा भिडभाडमा निस्किने हल्लाजन्य ध्वनि तथा साङ्गीतिक ध्वनि आहत नादका वर्गमा पर्छन्। सङ्गीतको समझ र अभ्यासका लागि आहत नादका बारेमा जान्नु अत्यावश्यक हुन्छ। आहत नादलाई पनि मधुरताका आधारमा कर्णप्रिय वा कर्णकटु भनी वर्गीकरण गरिएको पाइन्छ। यसका लागि सामान्यतः हल्ला बोली र सङ्गीतमध्ये हल्लालाई कर्णकटु र अन्य नाद वा ध्वनिलाई कर्णप्रिय हुने मानिन्छ। तर कुनै हल्ला कर्णप्रिय समेत हुने देखिन्छ भने कुनै संगीत पनि फरक विधाका श्रोताका लागि कर्णकटु जस्तै लाग्न सक्ने हुन आउँछ। यस्तो नाद व्यवहारिक जीवनमा प्रयोग हुँदै आएको देखिन्छ। यस नादका विशेषतासँग सम्बन्धित सामग्री भने अन्य भिडियोमा प्रस्तुत गर्ने नै छौँ। नाद भनेको ध्वनि हो। हामीले कसैले बोलेको, गाएको वा हल्ला गरेको सुन्छौँ। यी सबै ध्वनि नाद हुन्। यी ध्वनि कुनै न कुनै वस्तु वा पदार्थमा गरिएको ठक्करबाट उत्पन्न हुने ध्वनि हुन्। यसरी ठक्करका आधारमा उत्पन्न हुने ध्वनिलाई आहत नाद भनिन्छ। प्रत्यक्ष ठक्कर बिनै पनि ध्वनि उत्पन्न हुने मानिन्छ। प्राकृतिक रूपमा कुनै ध्वनि स्वतः उत्पन्न भएको हुन्छ र त्यस्तो ध्वनिलाई अनाहत नादका वर्गमा राख्नुपर्छ भन्ने मान्यता रहिआएको छ। योग बलबाट कोषहरू ऊर्ध्व गतियुक्त भई उत्पन्न हुने ध्वनि वा नादलाई पनि अनाहत नाद भनिन्छ। यसरी ध्वनि उत्पन्न हुने तरिकालाई आधार मानेर नादलाई आहत र अनाहत गरी दुई वर्गमा राख्ने गरिन्छ। तर नादको वर्गीकरण गर्दा उत्पन्न हुने तरिकालाई मात्रै आधार मान्नुपर्ने भन्ने छैन। कतिपयले नादलाई मानवीय उच्चारणलाई केन्द्रमा राखेर प्राणीभव, अप्राणीभव र उभयसम्भव गरी तीन वर्गमा वर्गीकरण गर्ने गरेको पाइन्छ। कतिपय विद्वानहरूले भने व्यवहारिक पक्षलाई आधार मानेर नाद वा ध्वनिलाई हल्ला, बोली र सङ्गीत गरी तीन भागमा विभाजन गर्ने गरेको पाइन्छ। तसर्थ सङ्गीत पनि नादकै एक प्रकार हो। त्यस्तै नादलाई सरल, मिश्रित र जटिल गरी तीन वर्गमा विभाजन गर्ने गरिएको पनि पाइन्छ। यसरी नादलाई विभिन्न आधारमा विभिन्न वर्गमा विभाजन गर्दै आएको पाइन्छ। नादलाई जुनसुकै आधारमा वर्गीकरण गरे पनि कुनै न कुनै प्रकारको कृत्रिम, स्थूल वा सूक्ष्म प्रकृतिको ठक्कर, गतिमा हुने अवरोध, घर्षण जस्ता कारणबिना नाद उत्पन्न हुँदैन। अनाहत नाद चाहिँ कुनै स्थूल वा प्रत्यक्ष ठक्कर बिना प्राकृतिक र सूक्ष्म रूपमा उत्पन्न हुने नाद हो। कतिपय सन्दर्भमा काल्पनिक वा मानसिक आधारमा स्मृतिजन्य ध्वनिलाई पनि अनाहत नाद भन्ने गरेको पाइन्छ। यस म्युजिक डिस्सिमिलर च्यानलमा आज हामीले यहाँहरू समक्ष नाद के हो र यसका प्रकार के कस्ता हुन्छन् भन्ने बारे चर्चा गर्यौँ। आउँदा अन्य भिडियोमा पनि यस्तै यस्तै सङ्गीतसँग सम्बन्धित ज्ञानवर्धक र उपयोगी विषय प्रस्तुत गर्नेछौँ। अनि यो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोस् अथवा डिस्क्रिप्सनमा दिएको इमेल मार्फत हामीलाई सुझाव दिनुहोस्। तपाईसँग पनि सङ्गीतका कुनै नबुझिएका वा अलमल पार्ने विषय छन् भने ती विषयमा भिडियो बनाउन अहिले कमेन्ट गरेर सुझाव दिनुहोस्। अनि तपाईँले पनि गहिराईमा गएर सङ्गीतको उच्च तहबाट विमर्श गरेका गहन भिडियो सामग्रीमा रुचि राख्नुहुन्छ भने यस म्युजिक डिस्सिमिलर च्यानललाई अहिले सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। यस च्यानलका हरेक भिडियोमा हामीले सङ्गीतका रोचक तथ्य, अत्याधुनिक वैज्ञानिक सामग्री र युगौँदेखि छिपेर बसेका अचम्मका रहस्यको एक एक अनावरण गर्दै जानेछौँ। भिडियो सामग्री मन परे लाइक गर्नुहोस् अनि सङ्गीतकर्मी साथीहरूमा सेयर गरेर हामीलाई यस्ता थुप्रै भिडियो बनाउन झकझगाउनुहोस्। नाद के हो र यसको स्वरूप कस्तो हुन्छ भन्ने विषयमा केन्द्रित आजको भिडियोमा साथ दिनुभएकोमा यहाँहरूप्रति आभारी छौँ। सङ्गीतका आफू स्पष्ट नभएका कुनै समस्याबारे सोध्नुपर्ने भएमा कमेन्ट गर्नुहोस् अथवा डिस्क्रिप्सनमा दिएको इमेल मार्फत हामीलाई सुझाव दिनुहोला। सम्भव भएसम्म हामी जटिल विषयलाई पनि सजिलोसँग प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। साथ दिनुहोला। अर्को भिडियो नआउँदासम्मका लागि हामीलाई बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।